यहाँ चाहिँ हाम्रो हजुरआमा सब्सक्राइबर हुनुहुन्छ। अनि यस्तो अब यो सामान लिएर हिँड्नु राख्नुहुन्छ भनेपछि रोटी सोटीको होला नि काम।
रोटी।
अनि रोटी सोटी पकाएर मलाई बोलाउनु पर्ने हुन्छ त अनि।
खानु आइहाल्छ भने बोलाइहाल्छ।
हुन त त्यो नबोलाए नि जान त जान्थेँ म, रोटीको बास्ना सुँगेपछि त आइहाल्थेँ म।
दिउँसो बनाउने हो, आइहाल्का।
त्यही पनि अब ल यसो अब हजुरआमा कहाँतिर नि यसो रोटी सोटी खान आउनु पर्ने हुन्छ। अनि एकदमै राम्रो बनाएर राख्नु, हल्का चिनी सिनी धेरै हालेर, अनि त्यस्तो एकदमै मिठो बनाएर राख्नु तपाईँले। म आएर टेस्ट गर्छु अनि कस्तो छ। अनि मिठो भएपछि त अनि खानु पऱ्यो नि त। अनि घर सर नि लिएर आउँछु लुडाएर एक दुईवटा, अनि मम्मीलाई पनि चखाइदिन्छु। अनि welcome back to my another video. आजको भिडियोमा तपाईँहरूलाई स्वागत छ। अनि आइपुगेँ तपाईँहरूको माझमा म नयाँ भिडियो लिएर। अनि आज चाहिँ जानुपर्ने हुन्छ। कहाँ कहाँ हिँडेको मलाई थाहा छैन, किन भन्दाखेरि त्यो घरबाट मलाई मम्मीले पठाइदिनु भएको, यसो तल जा भनेर भन्नुहुन्थ्यो। म तल मात्रै हिँड्छु, म तल तल कहाँ पुग्छु थाहा छैन मलाई। त्यो सिधै गण्डकीमा पुग्न पनि सक्छु। अनि अब बाटा कसैले बोलायो भने त्यो रोकिन्छु, नभए रोकिन्न म। अनि त्यही हो, अब जाऊँ। अब कहीँ रोक्यो भने चाहिँ म तिमीहरूलाई अब देखाउँछु त्यहाँ के कन्टेन्टले रोकेँ अनि के छ कन्टेन्ट भनेर त्यो देखाउँछु। अनि आज चाहिँ एकदमै चोर भइरहेको छ, किन भन्दाखेरि त्यो लाइन साइनले फुलित पारिदियो। त्यो भिडियो सिडियोलाई टाइमिङ नै मिल्दैन यार, महाकसम। 10 बज्छ भिडियो हाल्दा हाल्दै 10 बज्दै अनि खुलित त्यो, त्यही भएर भ्युज चिज नि आउन्न। अब त्यो भ्युज चिजको त अब खुलित अब त्यो युट्युबले अब गाँड मारिदियो, त्यो छोडिदिउँ, अब त्यो कुरा नगरौँ। सो यहाँ मेरो हातमा मादल देख्नु नि त, अनि यो मादलसँग चाहिँ मेरो एकदमै पुरानो एउटा हुन्छ नि, एउटा काण्ड जोडिएको छ। के छ भन्दाखेरि यसको हुन्छ नि यो, यसलाई चाहिँ एकदमै मैले त्यो यो यस्तो यो उस थिएन, यसको यो कालो कालो थिएन, त्यही भएर ततासी राम्रो बज्छ भन्ने चलन हुन्छ हाम्रो गाउँतिर। त्यही भएर यसो तताउँदाखेरि त यहाँ दुलो परिदिएको, अनि त्यही भएर हल्का नोक्सानी भएको, त्यस्तै 2-3 हजारको नोक्सानी भयो। त्यही भएर नबिर्सिन सक्ने।
हल्का पुरै फाल्टो भयो।
अनि यो त भएको थियो, देखा त्यति बेला देखाउनु पाएँ, महाकसम ओभरै दामी हुन्थ्यो। तर म चाहिँ एकदमै डराएर त्यो भित्र कोठाभित्र चुप्पो लाएर बसेको यो। त्यो पनि अहिले त एकदमै चकाचक नयाँ भएको छ, अब बजाउनु पऱ्यो नि त एक दुईवटा नयाँसम्म। त्यो आउन नि फेरि मलाई बजाउनु, त्यो आउँछ र राम्रोसँग सुनाउँला भन्ने सोचेको होला, तर आउनु। यति त हो नि, यति गएपछि भयो त नि। म गण्डकीमा पुग्ने मान्छेले त 10 रुपियाँले रोको त हेर्मा आएको छ। पसलतिर जाम जाम भनेर यस्तो तान्छु तेरो पसलले पैसाले नि। ल। अनि त्यो दिएछु नयाँ खाले, त्यो उस के हो, नयाँ खाले चक्लेट आइछ नि।
चक्लेट।
चोखबन, चोखबन, चोखबन।
यसलाई कति हो मलाई ठ्याक्कै थाहा भएन है।
पाँचको यसले।
पाँचको लागौँ भाइ।
त्यो 10को भयो नि, मैले 5को खाइसकेँ। अझ एउटा। यहाँ मूल्य हेर्नु त भाइ, 10 रहेछ भने होस् अनि अब।
25, 25। होइन, पाँच पाँचै हो क्या। अनि
त्यसो ठग्न खोज्छस् जाठा।
पाँच दिन्छ क्या त्यही।
यति त छ भने यसलाई त 5 होइन, 1 रुपियाँमा दिनु, 5को 5वटा होला। टाइगर बिस्कुट पो रहेछ यार, महाकसम। बिस्कुट हो यो।
थाहा छ क्या मलाई। म नि।
सो अहिले चाहिँ म यहाँ छु, हाम्रो बिउबारीमा छु। किन आएको भन्दाखेरि अब यहाँ तिमीहरूलाई ब्याकग्राउन्ड देखाउँछु। देखो नि त यहाँ औषधि, औषधि नभने हल्का विषादी विषादी यो छिर्किने काम हुँदैछ। किन भन्दाखेरि खुलित देखो नि, यो काटिएको छ नि, यो सब खुलित भएर यस्तो यस्तो गर्नुपर्ने हुन्छ। आमामा, यस्तो जुगाड गर्नुपर्छ त यार, त्यो उस एकदमै त्यो गनाएर। अहिले ढल्ने त म ढलिसकेको त यार, महाकसम। त्यो ढले त उठ्ने थिइनँ म। त्यो उसको त्यो विषादीले त्यो महाकसम खान्छ त, अनि ज्यानै खान्छ त। त्यो भएर अनि ए यो नाकबाट छिर्छ क्या मेरो भाइ, यो नाकबाट छिर्छ होला है। अझ एउटा फुल चाहियो मलाई, के लाउने हो? गड दावत देखौ त, यो सबै खाने हामीले यो। ऊ कति रातो हो महाकसम। एकदमै रेयर आइटम भनेको यही हो, मैले अस्ति पनि देखाइरहेको थिएँ नि। सबै अब लुडाइ लुडाइ फेरि मान्छे आयो नि, गाउँको मान्छेले त यही चोरेको नि गालिदिन्छन् क्या फेरि। त्यही भएर चाँडो चाँडो भिडियो नबनाइकन चोर्नुपर्छ। हुन्छ यहाँ हेर त, यत्रो एक खोल्टी बनाएँ नि त मैले, तैँले बनाएको थिएँ नि। यहाँ पनि छ, यो फुच्चे पनि छ। अनि यसलाई एकदमै धोएर व्यवस्था गरेर खानुपर्छ, किन भन्दाखेरि यहाँ हल्का सर्पले जुठो हाल्न सक्छ। अनि फेरि त्यो जेर लाउँछ भनेर होइन नि त, फेरि त्यो सर्पको जेरले हामीले त्यो म त मर्नु पर्दैन, यो फुच्चे मर्छ भनेर चाहिँ मैले त्यो उस गरेको। मलाई त्यो जेर सेरको मतलब हुन्न, किन भन्दा म जमानादेखि सर्प खाइराखेको मान्छे, त्यो सर्प खान्थिनँ, सर्पको जेर खाएर सर्पलाई फालिदिन्थेँ मैले। हो त्यस्तो टाइपको एकदमै खत्रो खिलाडीवाला मान्छे म। अनि त्यही भएर यो घर गएर एकदमै धोएर खानुपर्ने हुन्छ। तिमीहरूलाई पनि देखाउँछु कसरी धुनुपर्छ, कसरी खानुपर्छ भनेर सब देखाउँछु। यहाँ चाहिँ एक्सपर्ट हुँदैछ। कसम एक खोल्टी छ यार, कसरी यो व्यवस्था गर्ने, खाने कसरी यो यार, मान्छे बोलाउनु पर्ला जस्तो यार खानाको लागि। कसम त्यही मेरो गोजीबाट निस्किँदै निस्किँदैन। ल यहाँबाट झिकाल झिकाल। ए माको यो देख्दाखेरि ढल्छ होला है तिमीहरू, फेरि एकदमै रेयर आइटम हो नि त्यो।
यो चाहिँ गाउँमा मात्र पाइने आइटम हो फेरि।
त्यो रुखको फेदमा मात्र पाइन्छ नि, फेरि त्यो हाँगो हाँगोमा पाइँदैन नि फेरि यो। अनि
पचाउन निकाल्यो उहाँको नि।
रोक रोक झिक्छु म। साथी फेरि केटारी आउलान् क्या, फेरि माउछन् तिनीहरू, तिनीहरूलाई नहेर्न भने। ल राम्रोसँग पखाल, एउटा प्लास्टिक खोज्छ। साल यो पानी नि सकियो यार महाकसम, जिन्दगीमा खनिम खाना लेखेन रहेछ छेत। त यहीँ बस, तँ नखाइकन बस्ने फेरि त्यो एउटा म दाना गरेर गइछु, सो प्लास्टिकको व्यवस्था गर्नु पऱ्यो। अनि फेरि यो घर गएर खानु पऱ्यो नि, फेरि यहाँ आउँछ नि। यो फुल कति झर्छ यार, मर्छु गएर म बिसारी लाएर। यता सुन, हम त एकदमै धेरै खनिम टिपिछौँ नि त फुच्चे। खनिम खनिम थाहा छ खनिम? हो त्यो हामीले टिपिछौँ त असुलै नभने त्यसलाई माउचे, त्यसलाई नभन, तैँले मैले खुस गरेको हामीलाई हेर्नु आइज। त्यो फुच्चे ल्याउने भनेको त्यसलाई त घरैभित्र थुनेर राख्यो। अब त्यसको नआएको फाइदा हो, किन भन्दाखेरि दुई चार दाना भने बढी खान्छ त्यसले, त अब आफै खान पाइने भयो। आमामा यत्रो धेरै हो नि त। अझ नि फुच्चे राम्रोसँग गरेर यसो ठगौँ भनेको साले आउँछ, तैँले पाउँछस् का पाउँछस्, ढुक्कै भयो नि त, दुई चारवटा दाना धेरै हो त। अनि आम्बो हेर त कसरी खान सक्ने महाकसम। आम्बो अब के गर्नु त, अब खानु पऱ्यो, अब नसकी नसकी भयो नि। सो अब यहाँ यस्तो चेस गरेर खानु पऱ्यो नि त। अनि त्यो चाहिँ अनि आफै भिडियो हेर्ने, यता नि आफै खाने, अनि थोरै थोरै खाने फेरि। त्यो मैले एउटा खानु तैँले, मैले दुइटा खानु तैँले एउटा नि फेरि। तेरो दाइ ठुलो मान्छे हो, त्यसरी मिलाएर खानु पऱ्यो नि त नि। हेर त्यो भिडियो नि हालिसकेँ। आम लास्टै ओभर लेट भयो, किन भन्दाखेरि 12 बज्न आँटिसकेको थियो, त्यो पनि हाल्नु पऱ्यो त्यो भिडियो नि। काम काम कामले यताउता त्यो ढिलो भयो, लाइन साइन नगएर। अनि हेर अघिल्लो भिडियो नि त्यो महाकसम एकदम मजेदार बनाएर आएको थिएँ मैले। हुन त भिडियो त सबै हेऱ्यो नि, सबै भिडियो मजेदार हुन्छन्, त्यही पनि त्यो पनि हेर त्यो ओभर मजेदार भएको छ। ओभर खाइएछ त यार महाकसम। छिल्कामा छिल्का हुन्छ नि त्यो बोक्रा भन्ने कुरा हो, त्यो बोक्रा मात्रै यत्रो छ भनेपछि त अब पेटमा कति पऱ्यो भन्ने त बुझ त तिमीहरूले आफै मिलाएर। ल ल बाहिर लाएर फाल।
हेर त यस्ता पनि फेरि भिडियो
यो हेर त सानोतिनो कुरो होइन नि त, यो कमिला हो नि। कमिलाको घर यस्तो हुन्छ। अब नदेखेको मान्छेलाई देखाइदिएँ मैले। अब यसको हाम्रो घर तोड्ने काम हुन्छ ल, सलाई पार्ने। त्यसरी लाएर झन् त।
मासेर कानले सल्केर मासेर कहाँ जान्छ होइन?
आनन्द हुन्छ। कान सल्कन्न हरिया सल्कन त। जुन भन्ने गोला छँदै छैन।
भित्रै नछिर्छ जस्तो छ।
भित्रै गएको छैन, कहाँ गएर गएको त फर्काएर आउनु पर्छ। कमिलाको चलासी दखुँदैन नि।
कति धेरै हो हुन नि।
सल्का सल्का ए सिउरी। ल जा मरि जा।
ब्यागमा ल्याएर हाल्छु त।
अझै चाहियो पात त।
क्या मजेदार तरिकाले पड्किन्छ हेर सबले।
बाटो छोडिदिनु भनेको।
हुन त काम लिन आउँछ नि फेरि बाटो छोड्ने अन्त। बाहिर बाहिर आएको भित्र घुसेड्नु।
ले कान्छी, ले त त्यति।
क्या उभर गर्नु।
जुन भन्ने गोला त के
एक सेकेन्ड यसको लागि नि रिप है, त्यहाँको यहाँ मरेका कमिलाको लागि एक सेकेन्ड। अब भयो।
सो मैले एकदमै धेरै सब्सक्राइबरहरू भेटिसकेको छु। सबै सब्सक्राइबर होस् त। ल मुड्क्यान ओ छोड्ने धन्न नङ भएको छ यो। सबै सब्सक्राइब तपाईँ होइन सब्सक्राइबर अनि मुड्की हान्नु त भाइ। दिनदिनै सब्सक्राइबरलाई भेट्ने, दिनदिनै मुड्की हान्ने। अब बढ्ला भन्नु छैन, अति नै रेगुलर सब्सक्राइबर हुन्छ नि, रेगुलर सब्सक्राइबरसँग मिटअप हुने होइन कि यिनीहरूसँग मात्र हो। अनि सो मैले एकजना फुच्चे भेटाइसकेँ, फुच्चे भेटाइसकेँ मतलब यहीँको फुच्चे हो। अनि हेर त्यसले के वाला त्यो डिआरयु ड्रिवाला त्यो छप्रीवाला टी सर्ट लगाएको त्यस्तो भाइ। अनि त्यो छप्री भन्न खोजेको क्या दाइको इलाकामा साले छप्री भन्न खोज्छ जाठ। त्यो ड्रिउ टी सर्ट उतारेर आइज भाइ, नभए त सिक्स प्याक त्यो के अरे खुलितवाला ज्यान त्यो टी सर्ट चल्दैन हाम्रो इलाकामा, बुझिस् नि। त्यो मैले महाकसम त्यो ड्रिउवाला टी सर्ट अनि सो त्यही नै हाम्रो इलाकामा ड्रिउ टी सर्ट अनि सालेहरू जा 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 सब्सक्राइबर जा समाज समाज महाकसम हाले त यार भिडियोमा मादर हेरेर महाकसम जान जा जा लड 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 हेरे त्यो च्वाक मैयाको पछि साले बोकाहरू लास्ट महाकसम च्वाक मैयाको पछि बोकाहरू भने त।
झाँक्रीमा धानमा
अनि मैले आयो बल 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 जा जा लड
जसले बल बल हाल्छ त्यसको अगाडि एक हात।
जा जा।
यसलाई मैले बल तँलाई दिएको र यस्तो बल हातमा पऱ्यो त मेरो जाने यार हात आएर खुट्टा।
फाल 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 फाल।
को छ हाम्रो टिम?
कोही छैन, अगाडि फाल्नु नि जान्छ नि एकजना।
सबै उनीहरूजना नि।
जागर हान लट्ट हान।
कसले हान भनाउ त? तँले हेर्छ खान्छ।
फेरि फेरि अर्को लाइन अर्को लाइन अर्को लाइन जा।
मैले बच्चा बच्ची केही भन्दिनँ।
कसले खा?
लट्टले हान्छ।
ओए मासले हाने हेर त। ओए हान्न जा ओए काइठे। जा जा सब हान जा जा। ओए अब कुनलाई हान्नु भन्दाखेरि अब चाहिँ त्यो उसले त्यो विवशलाई गएर हाने, विवशलाई विवश हान्नेलाई गएर हान्छ। गाइज अब जस भिडियो इन्डिङ हुँदैछ अब महाकसम। गाइज पनि के भन्नु, त्यो 10-20 जना मात्र हुन्छन् अब त्यो मान्छेहरू, अब तिनीहरूलाई नि कति आउने इन्ट्रो इन्डिङ अब कति दिनु। त्यही पनि अब त्यही 20-30 जना भयो भने अब मेरो जिन्दगी चलिरहेको छ। यसो भिडियो बनाउने सान भनेको त्यति नै छ। त्यही नि अब यहाँसम्म हेरेकोमा त त्यति 10-20 जना अब मेरो लाइक हान्ने त्यो रेगुलर मान्छेहरूलाई चाहिँ एकदमै thank you. अनि नयाँ मान्छेहरू छ भने चाहिँ सब्सक्राइब गर, अनसब्सक्राइब नगर, त्यो सब्सक्राइब अनसब्सक्राइब पनि चलिरहेको छ। अब खुलितकामा आएको छ त्यो छोडिदिउँ। अनि त्यही नि अब thank you यहाँसम्म हेरेकोमा चाहिँ। अनि लभ you सबैजना, त्यो पुरै भिडियो हेर्नेलाई चाहिँ सबै लभ you. Video राम्रो नराम्रो जस्तो भए पनि यहाँसम्म हेरेकोमा चाहिँ सबै thank you.